तिम्रो केही कुरा पछाडि अगाडि छुटेको छ भन्ने भयो भने त्यो पछाडि हामी क्वाड क्लास सेसन चलाउँछौँ। अगाडि कन्टिन्युसली पढ्दै जाउँ, एक दुई दिन भयो होला। त्यसकारण पछाडिको कुरा केही छ भने will continue है, don't worry for that. अब त्यसकारण अलिकति केही कुरा छ भने मैले अगाडि डिफरेन्स इन भेक्टरबाट कन्टिन्युसन गर्दै सम्म गरेको थिएँ। अब त्यसैको एप्लिकेसन्सबाट स्टार्ट गर्छु। त्यसैको एप्लिकेसन्सबाट कन्टिन्यू, डिफरेन्स इन भेक्टरबाट सुरु थियो, डिफरेन्स इन भेक्टर फिनिस भनेको छ। त्यसपछि अब यसपछि रिलेटिभ भेलोसिटी, यसैको एप्लिकेसन छ रिलेटिभ भेलोसिटी। अब म सबभन्दा पहिलो इन्फर्मेसन के बताउन खोजेको, पहिलो इन्फर्मेसन के बताउन खोजेको भने डिफरेन्स इन भेक्टर भन्नाले हामीले के गर्यौँ, ए को डिफरेन्स विथ बी र बी को डिफरेन्स विथ ए फरक हो भनेको थियौँ है। ए को डिफरेन्स विथ बी र बी को डिफरेन्स विथ ए फरक हो है भनेका छौँ हामीले। सबभन्दा पहिला हामीले जान्नुपर्ने ए को डिफरेन्स विथ बी, बी को डिफरेन्स विथ ए डिफरेन्स हो भने स्टार्टिङ, अनि त्यो फरक हो, पहिलो पोइन्ट जान्न खोजेको। अब रिलेटिभ भेलोसिटीमा के छ त भन्दाखेरि दुईटा बडी इन्डिपेन्डेन्टली मुभ गरिराखेका छ। यो कुरा जानकारी हुनु पर्यो, याद गर्नु पर्यो। दुईटा बडीहरू इन्डिपेन्डेन्टली मुभ गरिराखेका छन्, एउटाले अर्कोलाई हेर्दाखेरि देखिने भेलोसिटीलाई रिलेटिभ भेलोसिटी भनिन्छ। एउटाले अर्कोलाई यहाँनिर इन्डिपेन्डेन्टली मुभ गर्नु पर्यो। Velocity of A relative to B भन्नाले बीले हेर्यो भने ए को velocity, that is called relative velocity. याद गर्नु पर्यो है, इन्डिपेन्डेन्टली मुभ गर्नु पर्यो, velocity of A relative to B. र हामीले जसले हेर्यो त्यसलाई हामीले रिलेटिभली रेस्टमा ल्याउने गर्छौँ, रिलेटिभली रेस्टमा ल्याउने गर्छौँ। अब मैले यहाँनिर यति भने, यहाँनिर एउटा बडी भिए यसरी गइराखेको छ, अर्को बडी भिबी यसरी गइराखेको छ भने ओ भन्ने पोइन्टमा यो एङ्गल थिटा छ भने रिजल्ट के भन्यो, velocity of A relative to B, relative to B भन्दाखेरि VAB is equal to लेख्नु पर्यो, भिए जस्ताको तस्तै लेख्नु पर्यो, माइनस भिबी लेख्नु पर्यो है। कसैले velocity of B relative to A भन्यो बी ए हुन्छ, फेरि फरक छ, फरक छ है, त्यसमा रिजल्ट फरक छ। अब हेर्न, भिए जस्ताको तस्तै लेख्यौँ प्लस माइनस भिबी लेखिदिउँ, यसरी लेख्नुपर्ने हुन्छ। अब हेर त, भिबीलाई नेगेटिभ पार्नु पर्यो, माइनस भिबी हुनु पर्यो। अब यो दुईटाको रिजल्टेन्ट भनेको प्यारालेलोग्राम ल भेक्टर एडिसनबाट यो रिलेटिभ भेलोसिटी हुन्छ भिएबी। यो कुरा हामीले यति यो अल्फा भन्थे। यसपछि magnitude of VAB, magnitude of VAB, VAB को म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि हेर त, VAB is equal to root over VA square minus 2 VA VB cos theta plus VB square. यो कुरा याद गरिराख्नु पर्यो, एक्ज्याक्टली डिफरेन्स इन भेक्टर जस्तै छ। त्यसपछि alpha being the direction with VA, VA सँगको डिरेक्सन अल्फा हो भने tan alpha is equal to VB sin theta by VA minus VB cos theta. यति कुरा भने यहाँभन्दा बढी तिम्रो काम भनेर जस्ट फर्मुला थाहा पाइराख्ने। रिलेटिभ भेलोसिटीको म्याग्निट्युड यति हुन्छ, डिरेक्सन यति हुन्छ। अब यति यसमा एउटा कुरा के थाहा पाइराख्नु पर्यो यहाँनिर भनेदेखि, यहाँनिर के थाहा पाइराख्नु पर्यो, यो कहिलेकाहीँ तिमीलाई भेलोसिटी मैले कसलाई नेगेटिभ पार्ने भन्ने कुरा इम्पोर्टेन्ट छ है। कसलाई नेगेटिभ पार्ने, जसले हेरेको छ त्यसलाई नेगेटिभ पार्ने। किनभने ए को भेलोसिटी भनेको ए लाई बीले हेरेको छ, ए लाई बीले हेरेको छ, त्यसकारण बीलाई नेगेटिभ पारेको। बी रिलेटिभली यहीँ बस्यो भने बीले आफू मुभ गरे जस्तो लाग्दैन, यता गएको एलाई यसरी गए जस्तो लाग्छ, त्यसको नाम हो रिलेटिभ भेलोसिटी। रिलेटिभ भेलोसिटी यति थाहा पाइराख्ने। अनि कन्डिसन सेम भएको हुनाले यहाँभन्दा बढी कुरा भनेन। याद गर्दाखेरि तिमीलाई मैले फेरि एकचोटि रिकल गराएँ। तिम्रो एकचोटि जाँचमा 11 क्लासको बोर्ड एक्जामको क्वेसन, बोर्ड एक्जाममा त होइन, मोडल टेस्ट एनइबीले पठाएको मोडल टेस्टमा क्वेसन एउटा सोधेको क्यानोई इन अ रिभर भन्ने क्वेसन थियो। कति याद गरिरहेको छ? Canoe having velocity 0.5 in a river flowing with 0.4 भनेको छ। त्यसपछि find the velocity of canoe relative to river भनेको छ। त्यो रिलेटिभ वास्तवमा होइन। पहिला कुरा के बुझ्नुपर्छ भने दुईवटा बडी इन्डिपेन्डेन्टली मुभ गरिरहेको छ भने मात्र रिलेटिभ हुन्छ। जस्तै उदाहरणको लागि म एउटा इक्जाम्पल दिउँ। पानी परिराखेको छ, पानी परिराख्दाखेरि म दौडेँ भने पानीको थोपाले मेरो अनुहारमा जोड जोडले हिर्काउँछ। म जति जोडले दौड्छु त्यति जोडले पानीको थोपाले हिर्काउँछ। यसको अर्थ के भयो भने पानीको भेलोसिटी मेरो भेलोसिटी अनुसार चेन्ज भए जस्तो लाग्दो रहेछ। That is called relative. That is called relative. मैले फेस गर्दाखेरि, मै इन्काउन्टर हुँदाखेरि वाटरको भेलोसिटी, ड्रपको भेलोसिटी जति देख्छु, that is called relative velocity. त्यसकारण विचार के गर्नु पर्यो भनेदेखि, याद के गर्नु पर्यो भने, जस्तै एउटा बडी, म अर्को एउटा इक्जाम्पल किताबमै भएको एउटा पढेर सुनाउँछु। A ship is traveling with 20 kilometer, 120 kilometer per hour. A boy on the deck of ship is running with 20 kilometer per hour. Then velocity of boy relative to sea भन्यो भने त्यो रिलेटिभ होइन, फेरि त्यो रिजल्टेन्ट हो। किनभने सिपको डेकमा बसेको मान्छे सिपसँगै दौडिहाल्छ, आफ्नो भेलोसिटी पनि हुन्छ। त्यसकारण तिमीले के याद गर्नु पर्यो भने एउटाले अर्कोलाई असर गर्छ भने, हामी अहिले क्रसिङ the रिभरको कुरा गर्नेवाला छौँ, गर्छ भने that is resultant, र एउटाले अर्कोलाई असर गर्दैन लाग्छ भने that is called relative. That is called relative. जस्तै तिम्रो 11 क्लासमा किताबमा विज्ञ श्रेष्ठमा भन्थ्यो, plane is flying towards के अरे टुवर्ड इस्ट, अनि pilot of aeroplane wish to fly towards north and wind is blowing भन्यो भने विन्डको भेलोसिटी र प्लेनको भेलोसिटी गऱ्यो भने that is resultant, that is not relative है। त्यसकारण याद गर्दाखेरि एउटाले अर्कोलाई असर गर्छ भने गर्नु पर्यो भने एउटाले अर्कोलाई असर गर्छ भने that is called resultant. एउटाले अर्कोलाई असर गर्दैन, एउटाले अर्कोलाई असर गर्दैन भए जस्तो लाग्छ भने that is called relative. यति भनिसकेपछि इक्जाम्पल दिउँ। Example 1, 2 ships A and B are 20 kilometer apart, in which ship A is due west of ship B. Ship A is due west of ship B. If ship A is traveling with 10 km per hour toward east and B is traveling with 10 km per hour towards south, then सबभन्दा पहिला velocity of A relative to B is, एक नम्बरमा velocity of A relative to B is A मा 10 km per hour, B मा 10 root 2 km per hour, C मा 15 km per hour, D मा 20 km per hour. दोस्रोमा closest distance between them is, closest distance between them is A मा 10 kilometer, B मा 10 root 2 kilometer, C मा 20 kilometer, D मा 20 root 2 kilometer. तेस्रोमा time after which they become closest, after which they become closest is A मा 1 hour, B मा 2 hour, C मा 1.5 hours, डीमा 3 आवर्स। रिलेटिभ भेलोसिटी पढ्न लागेको हो है है, नेट स्लो भएर बुझेन। लास्टको एम प्रोडक्ट हो कि सबस्ट्र्याक्ट हो भनेको छ। के भने भन त? लास्टको एम मैले यो बुझेन तिम्रो भनेको। लास्टकोमा प्रोडक्ट हो कि सबस्ट्र्याक्ट हो भन्दैछ। सबैमा सबस्ट्र्याक्सन हो। यो रिलेटिभ भनेकै हामीले एउटालाई रिलेटिभली रेस्टमा ल्याउने, रेस्टमा ल्याउने भने नेगेटिभ पार्नु भनेको रिलेटिभली रेस्टमा ल्याउने भनेको। टेन अल्फामा भनेको छ। टेन अल्फामा के गरेँ हेर त एकचोटि। Tan alpha is equal to तिमीलाई बी मैले निकाल्दाखेरि VB sine theta by VA minus VB cos theta, जसलाई नेगेटिभ पारेको छ यसरी लेख्ने, माइनस हो यो। यहाँ सममा के हुन्थ्यो? B sine theta by A plus B cos theta हुन्थ्यो। डिफरेन्समा B sine theta by A minus B cos theta हुन्थ्यो। रिलेटिभ भनेको पनि डिफरेन्स जस्तै हो भनेर याद गर्ने। फर्मुलामा माइनस हो, माइनस हो। अब हाम्रो कुरातिर जाउँ, अब हाम्रो कुरातिर जाउँ। म यहीँनिर सल्भ गर्न खोजेँ किन अब्जेक्टिभ क्वेसन हो, एउटा क्वेसन मात्र सोध्ने हुन्छ। मैले अलि धेरै इन्फर्मेसन एकै ठाउँमा राखेँ। Two ships A and B are 20 kilometer apart भनेको छ। म यहाँबाट बनाएँ हेर त। ए भन्ने एउटा सिप यहाँ छ, बी भन्ने सिप यहाँ छ, 20 किलोमिटर अपार्ट छन्। A is due west of B भनेको छ। ए इस्ट यता, वेस्ट यता, यो वेस्टतिर छ। A is due west of B भनेको छ। ए कतातिर मुभ गर्यो भन्दाखेरि इस्टतिर मुभ गर्यो अरे। ए यतातिर गयो, VA is equal to 10 kilometer per hour यता गयो। अनि बी साउथतिर गयो, VB is equal to 10 kilometer per hour यसरी गयो। गइसकेपछि तिमीलाई के चाहिएको छ भने त velocity of A relative to B के छ भनेको अरे? Velocity of A relative to B, VAB is equal to VA जस्ताको तस्तै माइनस VB लेख्नु पर्यो। अब यसबाट VA जस्ताको तस्तै प्लस माइनस VB लेख्नु पर्यो, पार्नु पर्यो, माथि निकाल्ने माइनस VB भयो। अनि यो दुईटाको रिजल्टेन्ट निकाल्नु पर्यो। यो भनेको VAB भयो, VAB। अब VAB को म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि VAB is equal to root over VA square plus VB square, 90 भएको हुनाले हेर त, root over 10 square plus 10 square is equal to 10 root 2 kilometer per hour. Answer B भयो। मैले फेरि एकचोटि रिकल गर्न खोजेँ, नर्थ इस्टवाला क्वेसनहरू होइन, नर्थ इस्टवाला। अरे हेर यहाँ, अब दोस्रोमा क्लोजेस्ट डिस्टेन्स भनेको छ, त्यो के हो? भिबीलाई किन नेगेटिभ पारेको भने बीले हेऱ्यो भने, जस्तै तिमी गाडी चढ्दाखेरि तिमी दुईटा गाडी छन्, एउटा गाडीमा तिमी चढिरहेको छौ, अर्को गाडी नजिकै छ। तिमीले आफू चढेको गाडी चढे जस्तो लाग्दैन, अर्को गाडी मात्रै गए जस्तो लाग्छ। क्लियर छैन भनेको छ। तिम्रो अलिकति त्यो नेटको प्रब्लम हो कि नजिकै नेटको अलिक नजिक बस न भाउ। साइडमा के लेखेको भने यसको आन्सर लेखेको। एक नम्बरको आन्सर गर्ने तरिका के भने ए र बी दुईटा सिप छन्, ए र बी दुईटा सिप छन्। ए भन्ने सिप इस्टतिर गयो, बी भन्ने सिप साउथतिर गयो भने बीमा बसेको मान्छेले, बी भन्ने सिपमा बसेको मान्छेले एलाई हेर्दाखेरि ए भन्ने सिप यसरी गए जस्तो लाग्छ, यसरी गए जस्तो लाग्छ। That is called relative velocity. जस्तै म फेरि एकचोटि रिकल गराउँछु, पाइथागोरस लगाएको ठिक छ, जसरी सल्भ गरे पनि भयो, मैले पाइथागोरस भने पनि भयो। अहिलेलाई के गरेँ, रिजल्टेन्ट, भेक्टरको रिजल्टेन्ट निकालेको। Resultant is equal to root over A square plus 2A minus 2AB cos theta plus B square थियो। थिटा 90 भएको हुनाले A square plus B square भयो, त्यो लेखेको। पाइथागोरस भन्दा पनि भेक्टरको रिजल्टेन्ट निकालेको भन्नुपर्छ। Ship A is due west of B भनेको छ, इस्ट अफ बी होइन। Ship A is due west, WEST, west. West भनेको यहाँनिर इस्ट वेस्ट भनेको पछाडि यतातिर छ भन्ने हुन्छ।
क्लोजेस्ट डिस्टेन्स म बताउँछु। मैले एक नम्बरको क्वेसन गरेँ। दोस्रो नम्बरको क्वेसनको लागि क्लोजेस्ट डिस्टेन्स भनेको के हो पहिला बताउँ, यसको मिनिङ के हो? यहाँ अलिक माथि मेटाएर लेख्छु है, यहाँ अलिक क्लियर भएन कि भनेर यो माथि मेटाएर म यहाँनिर डिरेक्सन निकाल्नु पर्यो। क्लोजेस्ट डिस्टेन्स भनेको के हो पहिला यसको बारेमा बुझ्नु पर्यो। क्लोजेस्ट डिस्टेन्स हेर त, बीमा बसेको मान्छेले, बी भन्ने सिपमा बसेको मान्छेले, यो सिपमा बसेको मान्छेले यो बीमा मैले माइनस भिबी गर्ने बित्तिकै यो यहीँ बसे जस्तो भयो, त्यही नै छ, बसेको छ, मुभ गरेको छैन। यो सिप यता जानुको सट्टा यता गए जस्तो लाग्छ, that is called relative है। यता जाने सिप यता गए जस्तो लाग्छ। क्लोजेस्ट डिस्टेन्स भनेको पर्पेन्डिकुलर डिस्टेन्स। अब यहाँ बसेको मान्छेले सबभन्दा नजिक कुन बेला आउँछ त? यही डिस्टेन्स भयो भने। त्यसकारण क्लोजेस्ट डिस्टेन्स भनेको के रहेछ त पहिला पोइन्ट बुझ्नु पर्यो। क्लोजेस्ट डिस्टेन्स भनेको perpendicular distance of relative velocity, of relative velocity. Relative भेलोसिटीमा खिचिएको पर्पेन्डिकुलरको डिस्टेन्सले क्लोजेस्ट डिस्टेन्स दिन्छ। त्यसो हो भनेदेखि हेर त, यो एङ्गल मैले अल्फा भने भने tan alpha is equal to VB by VA. VB भनेको 10 by 10 is equal to 1 is equal to tan 45. यसकारण alpha is equal to 45 degree. Therefore लेखेर, therefore sin alpha is equal to PB by AB or PB is equal to, यो भनेकै क्लोजेस्ट डिस्टेन्स हो, PB is equal to AB भनेको 20 sin 45, यो भनेको रिजल्ट भयो 10 by 10 root 2 kilometer closest distance. फेरि एकचोटि रिकल गराउँछु, फेरि एकचोटि रिकल गराउँछु। अनि डार्क मार्कर पेन देखिएको छैन, मार्कर देखिएको छैन, म अर्को अलि डार्क लेख्छु, हेर्छु हेर, यो अलिक ठुलो लेख्छु, ठिक छ। मैले के गरेँ फेरि एकचोटि रिकल गराउँछु, ठिक छ, ठिक छ। राम्रो जति यसो हो त, जति सकिन्छ राम्रो बेनिफिट लिउँ, किनभने थोरै समयमा हामी धेरैभन्दा धेरै कुरा जानौँ, कन्सेप्ट क्लियर गरौँ भन्ने हो। म एकचोटि फेरि बताउँछु नि, ठिक छ, ठिक छ, फेरि बताउँछु। हेर त, दुईटा सिप छन्, ए र बी भन्ने दुईटा सिप छन्। बीमा बसेको मान्छेले, बी भन्ने सिपमा बसेको मान्छेले ए भन्ने सिपलाई हेरिराखेका छन्। बीमा बसेको मान्छेले हेरेको कारणले बीलाई मैले नेगेटिभ पार्नुको मतलब B is brought to rest, physically रेस्टमा ल्यायो भने यता गएको सिप यता गए जस्तो लाग्छ, यसरी गए जस्तो लाग्छ भने क्लोजेस्ट डिस्टेन्स भनेको यहाँ बसेको मान्छेको लागि सबभन्दा नजिक भनेको त पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ नि, त्यस कारण त्यो याद गर्नु पर्यो। रिलेटिभ भेलोसिटीमा खिचिएको पर्पेन्डिकुलरको डिस्टेन्सलाई क्लोजेस्ट डिस्टेन्स भनिन्छ। त्यसपछि कुरा गरौँ। अब हामीले रिलेटिभ भेलोसिटीको म्याग्निच्युड यति हुन्छ। रिलेटिभ भेलोसिटीको म्याग्निच्युड निकालिसकेपछि क्लोजेस्ट डिस्टेन्सको हामीले कुरा गर्दाखेरि यो एङ्गल अल्फा भयो, यो बाई यो गर्दा बराबर भएको हुनाले 45 भयो। 45 हुने बित्तिकै 2 ships A and B are 20 kilometer apart भनेको हुनाले एबी को डिस्टेन्स 20 किलोमिटर छ भन्ने बित्तिकै हामीले के गर्यौँ भन्दाखेरि पिबी को लेन्थ पनि निकाल्यौँ, पिबी को लेन्थ पनि निकाल्यौँ। अब कति समयपछि क्लोजेस्ट हुन्छ भनेको छ, कति समयपछि? सर फेरि रिपिट, कुनमा 10 छ भने बाबु? 2 ships A and B are 20 kilometer apart भनेको छ, 10 किलोमिटर भनेको छ भन्नु त। साइन लिनु पर्दैन बाबु, हेर त, किनभने साइन किन परेन हेर, एकचोटि विचार के गर भने हामीलाई नेगेटिभले दिने होइन, नेगेटिभ भनेको त मैले फिजिकली रेस्टमा ल्याएको, यो एङ्गल भनेको यसको म्याग्निच्युड बाई यसको म्याग्निच्युड भइहाल्छ, त्यसकारण माइनस लेख्नु पर्दैन। क्लोजेस्ट डिस्टेन्स, क्लोजेस्ट डिस्टेन्स भनेको फेरि एकचोटि सुनौ, यो एउटा सिप छ, यो अर्को सिप छ, ए एउटा सिप हो, बी अर्को सिप हो। बीमा बसेको, बी भन्ने सिप तल गइरहेको छ र बीमा बसेको मान्छेले एलाई हेर्नु छ। बीमा बसेको मान्छेले आफू मुभ गरे जस्तो लाग्दैन, आफू मुभ गरे जस्तो लाग्दैन, म यहाँको यहीँ बसिराखेको छ। त्यसलाई फिजिक्सको सेन्समा माइनस भिबी गर्यो भने यो फिजिकली रेस्टमा आयो र ए भन्ने सिप यता जाने सिप यता गयो जस्तो लाग्छ। It appeared to move along this, यसरी गयो जस्तो लाग्छ भने यो रिलेटिभ भेलोसिटी हो। र यहाँ बसेको मान्छेले सबभन्दा नजिक कुन बेला देख्छ त? यहाँ पुग्दाखेरि, यहाँ पुगे जस्तो लाग्दाखेरि भनौँ। जुन बेला यो सिप यसरी जान्छ भने सबभन्दा नजिक भनेको यहाँ पुगे जस्तो लाग्दाखेरि क्लोजेस्ट डिस्टेन्स हुन्छ। यसकारण रिलेटिभ भेलोसिटीमा खिचिएको पर्पेन्डिकुलरको डिस्टेन्सलाई क्लोजेस्ट डिस्टेन्स भनिन्छ, याद गर्नु पर्यो। तेस्रो नम्बरमा कति समयमा क्लोजेस्ट हुन्छ भनेको छ। कति समयमा, यहाँबाट छुटेको कति समयपछि क्लोजेस्ट हुन्छ भनेको छ। अब यहाँनिर सबभन्दा पहिला time to reach, to travel from A to B, एबाट बीमा जानको लागि लाग्ने समय कति भयो त भन्दा एबी बाई बिए। एबी भनेको 20 by 10 is equal to 1 2 hour। एकचोटि फेरि सुनौ, एबाट बीमा जानको लागि 2 घन्टा लाग्छ। किन भन्दाखेरि एमा भएको सिप बीमा जानको लागि 2 घन्टा लाग्छ। टाइम डिस्टेन्स 20 किलोमिटर छ, भेलोसिटी 10 किलोमिटर पर आवर छ। तिम्रो क्वेसनमा two ships A and B 20 kilometer apart छ, 10 किलोमिटर छ। हेर त एकचोटि, 20 हुनुपर्छ, छैन भने 20 बनाऊ। मैले 20को रिफरेन्समा गरेँ, त्यस कारण 20 नै बनाऊ। त्यहाँ डिस्टेन्समा पनि 10 20 नै लेखिरहेको छु, हेर त एकचोटि है, 20 छ त। अब हेर त, एबाट बीमा पुग्नको लागि 2 घन्टा लाग्छ। एबाट पुग्छ बीमा, पुग्छ बीमा, यहाँ माथि मैले सी लेखेँ, एपियर्ड एट सी, किनभने यो त तल गएको कारणले बीले हेर्दा यो सीमा पो पुगेछ जस्तो हुन लाग्छ। त्यसकारण appeared at C, at C। फेरि एकचोटि रिकल गराएँ, एबाट बीमा जानको लागि, एबाट बीमा जानको लागि 2 घन्टा लाग्छ। जब बीमा पुग्छ देखा पर्छ सीमा, सीमा पुगे जस्तो लाग्छ। किन भन्दाखेरि यहाँ पुग्दाखेरि यो त तल गएको कारणले अर्को त यहाँ पुगे जस्तो लाग्छ नि, एपियर्ड एट सी। त्यसो भने time in which it appeared at B is भनेर t dash is equal to t by 2 is equal to 1 hour। अर्को सी नम्बरको एन्सर 1 आवर भयो। फेरि एकचोटि रिकल गराउँछु, फेरि एकचोटि रिकल गराउँछु। टाइम टु रिच क्लोजेस्ट होला नि सर? होइन, टाइम टु रिच होइन, time after which they become closest is भने हो। कुन बेला सबभन्दा क्लोजेस्ट हुन्छ भन्दाखेरि यहाँदेखि यहाँ पुग्दाखेरि क्लोजेस्ट हुन्छ, यहाँदेखि यहाँ देखिनको लागि 2 घन्टा लाग्छ। यो 45 भएको हुनाले यो र यो बराबर हुन्छ। बराबर भइसकेपछि यहाँदेखि यहाँसम्म 1 घन्टा, यहाँदेखि यहाँसम्म 1 घन्टा गरेर आधा लेखिदिएँ। यदि केही गरी यो एङ्गल 45 नभएर 30 भयो भने तिमीले लेन्थ निकाल्नुपर्छ ट्रिगोनोमेट्रीबाट। यो लेन्थ निकाल्ने, यो लेन्थ निकाल्ने, एसीमा एपियर हुनलाई यति समय, एपीमा एपियर हुनलाई कति भने युनिटरी मेथड लगाउनु पर्छ। यतिभन्दा बढी भनेन। मैले यति कुरा के बताएँ? रिलेटिभ भेलोसिटीको बारेमा विचार के गर्नुपर्छ भने जहिले पनि हामी जसले हेऱ्यो, दुईटा मध्ये ए र बी मध्ये जसले हेऱ्यो त्यसलाई नेगेटिभ पार्नुपर्छ। जसले हेऱ्यो त्यसलाई नेगेटिभ पार्नुपर्छ, फिजिकली रेस्टमा ल्याएको भन्न खोजेको। Velocity of B with respect to A, हेर, velocity of B with respect to A भयो भने ए एउटा छ यहाँ, बी यहाँ छ, अनि एउटा यहाँ गएको छ, एउटा यता गएको छ। अब भेलोसिटी अफ बी भनेको छ भने velocity of B relative to A भन्यो भने एलाई नेगेटिभ पार्ने। एलाई नेगेटिभ पार्नु भनेको मतलब मैले एलाई यता पारिदिन्छु, माइनस भिए बनाइदिन्छु। बनाइसकेपछि रिलेटिभ भेलोसिटी भनेको यो हुन्छ। अथवा मैले एलाई नेगेटिभ पार्नु भनेको ए यहाँको यहीँ बस्यो, बी भन्ने चिज यता गएको चिज यता गए जस्तो लाग्छ उसलाई। गएको तल हो, आफू मुभ गरेको कारण यसो गयो जस्तो लाग्छ। त्यस कारण त्यो फरक हुन्छ। ट्राइङ्गल लज हो भने, प्यारलल लज हो भने तिमीले यो साइडलाई यहीँ राखिदिनु पर्यो, नेगेटिभ यहीँ पारिदिनु पर्यो, डायगोनल बनाउने तिम्रो काम भयो। जस्ट रिलेटिभ भेलोसिटीको कन्सेप्ट बुझ। अब क्रसिङ the river, अर्को टर्म छ क्रसिङ the river.
रिभर क्रस गर्नु छ। रिभर क्रस गर्ने भनेको रिलेटिभ हो कि रिजल्टेन्ट हो त? पहिला यो जान्नु पर्यो। एउटाले अर्कोलाई असर गर्छ कि गर्दैन? गर्छ। क्रसिङ the river भनेको रिलेटिभ होइन है, रिजल्टेन्ट हो। Crossing the river is resultant. Sir C को एन्सरमा बी को एन्सरलाई को एन्सर गर्नु होइन, के भन्दा त हुन्न, के भन्यो? बी को एन्सर बाई ए होइन, बी को एन्सर भनेको बी भनेको के, पहिला तिमीले अलिकति बुझ्नु पर्यो के भने बी भनेको के हो भने कति समय कति हुन्छ क्लोजेस्ट डिस्टेन्स भनेको छ। पर्पेन्डिकुलर डिस्टेन्स भनेको हामीले यतापट्टिको डिस्टेन्स निकाल्यौँ, यतापट्टिको डिस्टेन्स र भेलोसिटी गरेपछि केही अर्थै भएन नि त, मिलेन त्यो कुरा। एउटा तरिका के छ भने यो डिस्टेन्स निकालेर तिमीले यो गर्न मिल्छ, फेरि यो गर्न मिल्छ। फिजिक्स पढ्ने मान्छे हो, तिमीलाई सबै कुरा थाहा छ, मैले धेरै कुरा भन्नु परेन। तिमीलाई यो डिस्टेन्स निकालेर, किनभने यो थाहा छ, एङ्गल थाहा भयो भने यो डिस्टेन्स निकालेर यो यसको रिलेटिभ भेलोसिटी डिभाइड गरिदियो भने मिल्छ, त्यो मिल्छ। तर तिम्रो भनेको मिल्दैन, तिमीले त यो डिस्टेन्स निकाल्ने यताको भेलोसिटी डिभाइड गर्ने बर्बाद भइहाल्छ, त्यो त मिनिङै भएन, मिनिङ भएन। कुनलाई नेगेटिभ जसले हेरेको छ, जस्तै म अर्को एउटा इक्जाम्पल बताउँ, म इक्जाम्पल बताउँछु मात्रै। रेनफल हुँदाखेरि मैले रेनलाई हेर्ने हो, मैले रेनलाई हेर्ने हो, त्यसकारण velocity of rain relative to me हुन्छ नि होइन, त्यसकारण मलाई नेगेटिभ पार्नु पर्यो मैले हेरेको कारणले। अब अर्को इक्जाम्पल तिम्रो 11 क्लासमा बोर्डमा सोध्ने गर्थ्यो, कार रोडमा मुभ गरिराखेको छ, कार रोडमा मुभ गरिराखेको छ, पानी परिराखेको छ भने कारले पानीलाई इन्काउन्टर गर्ने हो, car velocity of rain relative to car. त्यसकारण हेर त भेलोसिटी अफ रेन यसरी गइराखेको छ, कार यसरी गइराखेको छ भने velocity of rain relative to car भन्नाले माइनस भी कार गर्नु पर्यो, अनि यो हुन्छ रिलेटिभ भेलोसिटी। डिस्टेन्सको टाइम लिएको मिल्ला बुझेन, डिस्टेन्सको टाइम, डिस्टेन्स बाई टाइम हुँदैन क्या। पहिला यो कुरा बुझ, क्लोजेस्ट डिस्टेन्स भनेको यो हो, अनि भेलोसिटी यतातिर छ, कहाँ हुन्छ त्यस्तो कुरा? फिजिक्स पढ्ने मान्छे त सेन्स पनि लगाउनु पर्ने, यतैको डिस्टेन्स लिएर यतैको भेलोसिटी लियो भने मिल्छ, नमिल्ने कुरै छैन। तिम्रो काम खोजी गर्नु, तिम्रो काम। अब मैले यति बताएँ, बताइसकेपछि तिम्रो काम खोजी गर्ने काम त तिम्रो छँदैछ नि, तिमी त इन्जिनियर बन्ने मान्छे, झन् बढी खोजी गर्ने कामै तिम्रो हो। अब क्रसिङ the river, पहिलो इन्फर्मेसन के हो भने टी बाई टू किन गर्नुभएको, किन गरेको भने मैले यहाँनिर ठ्याक्कै बिचमा भएको हुनाले हेर त, यहाँनिर यहाँदेखि यहाँसम्म म टी बाई टू किन गरेको भनेको स्मृति थपलिया हेर त, यहाँदेखि यहाँसम्म जानलाई देखिनलाई 2 घन्टा लाग्छ अरे, 2 आवर्स, किनभने हामीलाई यहाँदेखि यहाँसम्म जाने हो, देखिन्छ यहाँ, यहाँदेखि यहाँ एपियर हुनलाई 2 घन्टा लाग्छ भने बिचमा देखिनको लागि त्यो त बिचमा भयो, 45 भएपछि त एक्ज्याक्टली बराबर हुन्छ, बिचमा देखिनलाई 1 घन्टा लाग्छ। अब सधैँ आधै हुन्छ त होइन, यदि एङ्गल छ भने, मैले अघि पनि बताएँ, एङ्गल छ भने तिमीले यसको भ्यालु निकाल्न सक्छौ, यो थाहा छँदैछ, यसको भ्यालु निकाल्न सक्छौ, यो निकाल्न सक्छौ। यति देखिनलाई यति समय लाग्यो भने यति एपियर हुनलाई कति समय भने युनिटरी मेथड लगाउनु पर्छ भने crossing the river, a river of width D is flowing with VR in which a person of velocity VP in still water wish to cross the river. एक नम्बरमा भन्छु shortest path, एमा through shortest path, through shortest path. अब हेर त, यो एउटा रिभर छ, यो एउटा रिभर छ, अनि यहाँ एउटा मान्छे छ, रिभर यसरी फ्लो भइराखेको छ। यो मान्छेले a river of width D is flowing with VR in which a person of velocity VP, vector नै लेख्नु, VP In still water wish to cross the river through shortest path. सबभन्दा पहिला सर्टेस्ट पाथ भनेको के हो? क्लियर देखिएन सर भनिरहेछौ, अलिकति क्लियर देखिएन भने एकचोटि तिम्रो नेटको प्रब्लम हो कि सबैको क्लियर नदेखा हो कि तिम्रो एकजना मान्छेको मात्र हो, क्षितिज काफ्लेको मात्र हो कि अरू के छ? क्लियर छ? तिम्रो केही प्रब्लम होला बाबु, एकचोटि क्लियर त्यहाँनिर नेटको प्रब्लम भयो कि अलिकति नजिक बस न है। अब हेर त, मैले सबभन्दा पहिला सर्टेस्ट पाथ भनेको के हो? मलाई यो चाहियो, सर्टेस्ट पाथ भनेको के हो यो चाहियो। के बुझाएको छौ? सोचे भन त, याद गर्नु पर्यो। सर्टेस्ट पाथ भनेको perpendicular to flow of river. हेर त, यहाँ बसेको मान्छेको लागि, यहाँ बसेको मान्छेको लागि कतिवटा बाटो पोसिबल छन्? इन्फाइनाइटवटा। अब सबभन्दा सर्टेस्ट पाथ भनेको यो बाटो हो। यसलाई हामीले सर्टेस्ट पाथ भनेको perpendicular to flow of river, perpendicular to flow of river याद गर्नु पर्यो। सर्टेस्ट पाथ भनेको रिभरको फ्लोसँग पर्पेन्डिकुलर यो बाटो हो। अब यो बाटोमा सिधै जान सक्छ त? जान सक्छ त? सर्टकट भने सक्दैन। अब के गर्नु पर्यो? अब के गर्नु पर्यो? अब के गर्नु पर्यो? अब के गर्नु पर्यो भने यो पर्सनको भेलोसिटी र रिभरको भेलोसिटी को रिजल्टेन्ट यहाँ पर्नु पर्यो। पर्सनको भेलोसिटी र रिभरको भेलोसिटीको रिजल्टेन्ट यहाँ पर्नु पर्यो। त्यसकारण मैले यहाँ के भन्छु, सर्टेस्ट पाथमा जाँदाखेरि the person will cross along AB if resultant of VP and VR lies along AB. त्यसकारण एक नम्बरमा मैले लेखेँ टाइम t बराबर d by VR भने, d by VR भनेको root over VP square minus VR square. यो एउटा रिजल्टको रूपमा हामी निकाल्न सक्छौँ कति समयमा सर्टेस्ट पाथबाट क्रस गर्न सक्छ भन्ने कुराको लागि। दोस्रो इन्फर्मेसन डिरेक्सन भनेको छ। डिरेक्सनको लागि के गरेको छ त भन्दाखेरि डिरेक्सनको लागि यो एङ्गल अल्फा भयो भने sine alpha is equal to VR by VP, अल्फाको value आउँछ, alpha is equal to sine inverse VR by VP। अनि तिमीलाई धेरै जसो क्वेसनमा किताबमा के गरेको छ, यो एङ्गल लेखेको छ है, यो एङ्गल लेखेको छ। यो 90 भएको कारणले यो एङ्गल भनेको 90 प्लस अल्फा, यसकारण theta is equal to 90 degree plus alpha with flow of river, with flow of river. ल, यति कुरा मैले बताएँ। रिभर क्रस गर्दाखेरि सर्टेस्ट पाथबाट क्रस गर्नको लागि त्यो मान्छेले कसरी जानु पर्दो रहेछ। स्टिल वाटर भनेको के हो? त्यस्तो पनि नबुझ्ने मान्छे इन्जिनियर बन्यो। स्टिल भनेको नबगेको पानी, STIL still भनेको जमेको पानी, पोखरी। अनि मिलेन क्या, तिमीले अलिअलि कुरा लजिक लगाउन सिक्नुपर्छ भन्न खोजेको। अब यति कुरा नै भने है। अब मिनिमम टाइमको अर्को कन्सेप्ट युज गरेको छ, मिनिमम टाइमको कुरा गरेको छ अर्को नेक्स्ट कन्सेप्ट। मिनिमम टाइम मैले यहाँ मेटाइदिएँ। अर्को कन्सेप्ट हामी चाहिँ युज गरेको छ मिनिमम टाइम, बीमा मिनिमम टाइम। अब बताऊ, यो एउटा रिभर छ, यो एउटा रिभर छ, यो एउटा ब्याङ्क भयो, अर्को ब्याङ्क यहाँ भयो, रिभर यसरी फ्लो भइरहेको छ। यो मान्छेले मिनिमम टाइममा क्रस गर्नको लागि कसरी स्विम गर्नुपर्छ? अब यसो विचार गर्दाखेरि टाइममा प्लस हो कि माइनस भनेको छ, टाइममा प्लस हो कि माइनस कहाँ कुनमा भन त बाबु? निश्चल चौधरीको टाइममा प्लस कि माइनस के भन्यो तिमीले? मैले माइनस केही देखेकै छैन, एङ्गल 0 भनेको छ। एकदम ठिक छ, एकदमै राम्रो भन्यो। मैले त्यसो भन्नुभन्दा पहिला सुरुमा के गर्छु यहाँनिर भने हेर त, यसरी गएछ, भिपी कुनै डिग्रीमा कुनै एङ्गलमा गएछ भने मिनिमम टाइमको लागि टी बराबर D by VP cos theta लेख्ने। मैले कसरी लेखेको हो भने यो डी भनेको त भइहाल्यो, एबी भइहाल्यो, भिपी को कम्पोनेन्ट भिपी कस थिटा भयो। यसपछि time will be least, time will be least if cos theta is equal to maximum भनेको 1 भनेको cos 0 degree. यसको अर्थ के भयो भने त्यो मान्छेले एबीमै स्विम गर्नु पर्यो। एबीमै स्विम गर्यो भने सबभन्दा कम समयमा पुग्छ, टी बराबर डी बाई भिपी, मिनिमम समय यो हो। अब यसपछि एबीमा स्विम गर्दाखेरि मान्छे पुग्छ सीमा, यहाँ पुग्दैन। While swimming along AB, person reach at C, C मा पुग्छ। त्यसकारण यो अल्फा छ भने tan alpha is equal to VR by VP, VR by VP is equal to BC by AB। यसबाट BC बराबर कति भयो त भन्दाखेरि VR by VP into AB भनेको D। यो रिजल्ट भयो। मैले चारवटा इन्फर्मेसन बताएँ। सर्टेस्ट पाथको लागि मैले के भने टाइम कति लाग्छ र कुन डिरेक्सनमा स्विम गर्नुपर्छ। मिनिमम टाइममा क्रस गर्नको लागि एबीमा स्विम गर्नु पर्यो। एबीमा स्विम गर्दाखेरि बीमा नपुगेर सीमा पुग्छ, कति समयमा पुग्छ, कति तल पुग्छ। यति कुरा बताएँ। तिमीले तिम्रो कुरा बताऊ। क्लियर छैन, ब्लर्ड छ। भिपी स्क्वायर किन क्लियर? तिम्रो नेटको प्रब्लम हो कि तिम्रो काम है? एकचोटि अलिकति उयो अहिले ठिक छ। मलाई केही कुरा कन्फ्युज छ भने भन, छैन भने अगाडि गएँ म। एकचोटि फेरि ठिक छ, फेरि बताउँछु। मैले चारवटा म एप्लिकेसन गर्न बाँकी छ, थ्योरिटिकल कुरा मात्र भने। सर, भेलोसिटी अफ पर्सन किन त्यो डिरेक्सनमै, त्यो त किन त्यो डिरेक्सनमै भन्दाखेरि मैले के को विचार गर्नुपर्छ भने एउटा पर्सन जता पनि जान सक्छ, जता पनि जान सक्छ, तर जाँदाखेरि कुन कन्डिसनमा पुग्ने भन्ने कुरा मेन इम्पोर्टेन्ट हो, कुन कन्डिसनमा। अब सबभन्दा कम समयमा पुग्नको लागि एबीमा स्विम गर्नु पर्यो। दोस्रो कुरा, सर्टेस्ट पाथ एबीबाट क्रस गर्नलाई यतातिर जानु पर्यो। त्यो त कन्डिसन अनुसार फरक पर्छ नि। मलाई कुन कन्डिसनमा स्विम गर्नु छ त्यो अनुसार फरक पर्ने भयो। भिपी कस थिटाको बारेमा कसरी भयो हेर त। यो भिपी छ भने एङ्गलमा स्विम गरिरहेको छ भने एउटा यताको कम्पोनेन्ट भिपी कस थिटा, यताको साइन थिटा र डिस्प्लेसमेन्ट एबी हुनको लागि भेलोसिटी भिपी कस थिटा भयो भने कति समयमा, जस्तै कहिलेकाहीँ तिम्रो के हुन्छ 30 डिग्री माथि स्विम गरेर कति समयमा पुग्छ भन्यो भने तिमीले लेख्दाखेरि D by VP cos 30 हुन्छ। त्यो जनरल कुरा हो। र यदि यो थिटा जिरो भएको बेला मात्रै टाइम सबभन्दा कम हुन्छ, अरू बेला तिमीले एबोभ र बिलो दुईटैमा यो काम लाग्छ। यो जनरलाइज रिजल्ट हो, जनरल कुरा हो, यो सबैमा काम लाग्छ। रिभरको अपोजिट त्यो त सजिलो भइगयो नि बाबु, यति धेरै पढिसकेपछि दिपेश लम्सालजीको रिभरको के भनेको छ, रिभरको अपोजिट भन्यो भने त सिधै घटाइदिने, V to V person minus V river, रिभरको डिरेक्सनमा भन्यो भने V person plus V river, सजिलो भइगयो नि सिधै। भेलोसिटी अफ रिभर किन नेगेटिभ? टाइम निकाल्दा भेलोसिटी अफ रिभर कहाँ नेगेटिभ बनाएको छ? कहाँ बनाएको छ नेगेटिभ? रिलेटिभमा मात्र हो, तिमीले पढेको भएको छैन। पहिला के बुझ्नु पर्यो भने म के गर्दैछु भन्ने बुझ्नु पर्यो, म एन्ट्रान्स दिन खोज्दैछु भन्ने बुझ्नु पर्यो। एन्ट्रान्स दिने मान्छेले के गरेको भन्ने कुरा बुझ्नु पर्यो नि। सब्जेक्टिभ जस्तो तिमीले जे पढ्यो त्यही आउने भन्ने हुँदैन, अब्जेक्टिभमा त बुझेर पढ्नुपर्छ, अलि मिलेन। सर बुझ्यो, गाह्रो भयो, अनि बुझ्न अलिकति गाह्रो छ बाबु, यो अलिक उ भएको कारणले गर्दा मैले बुझेँ। म फेरि रिकल गराउँछु, के गर्ने अब यो अनलाइनले गर्दा अलिक गाह्रै हुँदो रहेछ मलाई, हामीलाई पनि फिल भएको छ। बच्चा यहाँ भएको भए तिमी अगाडि औ अनुहार खुसी भयो भने औ बुझ्यो है बाबु, बाबु नानीले भन्ने हुन्थ्यो। तिमी कहाँ बसिराखेका छौ, अनुहार के छ देखेको छैन, खुसी भएको छौ कि छैनौ, त्यो त एक्सप्रेसै भएन, त्यस कारण अलिक गाह्रो छ। We try to make it clear, म ट्राई गर्छु, मेरो प्रयास जारी रहन्छ। हेर, मैले यसलाई न्युमेरिकलबाट इलस्ट्रेट गर्छु, अलिक भएन छ भने मलाई।
ड्रिफ्ट भेलोसिटी होइन, जे पाए त्यही नभन, ड्रिफ्ट भेलोसिटीको कुरा गरेकै छैन अहिले। अहिले म फेरि एकचोटि न्युमेरिकलबाट इलुस्ट्रेट गर्छु, अनि न्युमेरिकलमा केही कुरा बुझेन भने मलाई भन्नु है। इक्जाम्पलबाट स्टार्ट गरेँ। A river of 120 meter wide is flowing with 5 meter per second towards south. A person of velocity 10 meter per second on west bank wish to cross the river through एक नम्बरमा shortest path, एमा भने shortest path, then एक नम्बरमा time in which person cross the river is A मा 12 second, B मा 8 second, C मा 8 root 3 second, D मा 10 root 3 second. दोस्रोमा direction at which person swim is A मा 30 degree with flow of river. Answer लेख्दा अलिक परे direction at which person swim with flow of river भन्छु, with flow of river, flow of river is A मा 30 degree, B मा 120 degree, C मा 150 degree, D मा 160 degree. तेस्रो नम्बर, दोस्रो B मा minimum time then एक नम्बरमा टाइम is A मा 12 second, B मा 8 second, C मा 8 root 3 second, D मा 10 root 3 second. दोस्रोमा distance in opposite bank, in opposite bank where person reach is A मा 20 meter, B मा 40 meter, C मा 60 meter, D मा 120 meter. मैले एउटै क्वेसनलाई चारवटा क्वेसन बनाएर लेखेँ, ब्याकग्राउन्ड एउटै हो। रिभरको फ्लो कै डिरेक्सनमा स्विम गर्दा ठिकै छ, राम्रै भयो नि। रिभरकै फ्लोको डिरेक्सनमा भयो भने त भिआर प्लस भिबी भइहाल्छ नि, सिधै सम गरे भइहाल्छ नि, किन चिन्ता गर्छौ? त्यो तिम्रो टेन्सनको विषय नै होइन। जब एङ्गलमा जान्छ तब पो फरक हुन्छ। रिभरकै डिरेक्सनमा भयो भने प्लस गर्ने, रिभरको अपोजिट भयो भने माइनस गर्ने। कुनमा एङ्गल जिरो है भनेर कुनमा भन त सर, एङ्गल जिरो है भनेको छु। ऋषभ नेउपाने भनेको वानको एन्सर 3 8 root 3, एकदमै एन्सर 8 root 3, एकदमै राम्रो, एकदमै राम्रो। म अब हामी अलिकति छिटो गर्ने हाम्रो काम छ, हेर यहाँनिर एन्सर गराउँछु मैले। हेर त, एउटा रिभर साउथतिर फ्लो भइरहेको छ, यहाँ एउटा पर्सन अन वेस्ट ब्याङ्क भनेको यहाँ छ एउटा मान्छे, wish to cross the river through shortest path भनेको यो पाथ हो। सर्टेस्ट पाथ भनेको यता जानको लागि यसरी जानुपर्छ भनेको छौँ। भिपी यता हुनु पर्यो, भी रिभर यता हुनु पर्यो र रिजल्टेन्ट यता हुनु पर्यो।
यो एङ्गल अल्फा भयो। अब हेर त, एक नम्बरको लागि ए को 1 नम्बरको लागि हामीलाई टाइम टी बराबर हामीले के जानेका छौँ? डी बाई भिआर भन्यौँ। डी भनेको 120 बाई भिआर भनेको root over VP square minus VR square। यसबाट 120 बाई रुट ओभर कति भयो त भन्दाखेरि 10 square minus 5 square। Simplify गर्दा तिमीले भनेकै 8 रुट 3 आउँछ। दोस्रो कुरा, डिरेक्सन चाहिएको छ फ्लो अफ रिभरसँग भनेको हुनाले यो एङ्गल हामीलाई दोस्रो क्वेसनको लागि हेर त, sine alpha is equal to VR by VP is equal to 5 by 10 is equal to 1 by 2 is equal to sine 30। Sine 30 भइसकेपछि theta is equal to 90 degree plus alpha is equal to 120 degree। Flow of रिभरसँग 120 degree। Sir blurred आएको छ, 30 डिग्रीमा आउँछ। 30 त के भयो भने फ्लो अफ रिभरमा यो पो 30 आयो, यो एङ्गल त 90 छ, फ्लो अफ रिभर्समा 120 डिग्रीमा स्विम गर्नुपर्छ। यहाँसम्म मिनिमम टाइम 12। एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो भन्यो, भेरी नाइस। रिजल्टलाई एउटा मात्र सोध्ने हो जाँचमा, टक्क कुरा बुझ्ने बित्तिकै एप्लाई गर्न खोजिहाल्ने। तेस्रो नम्बरको लागि, दोस्रो बी को लागि मिनिमम टाइमको लागि हामीले हेऱ्यौँ भने यसरी भन्यौँ, यहाँ भएको मान्छे मिनिमम टाइममा क्रस गर्नको लागि यसैमा स्विम गर्नुपर्छ भनेर हामीले पढ्यौँ, यसैमा स्विम गर्नुपर्छ भनेर हामीले पढेका छौँ। त्यसकारण टाइम टी बराबर कति हुन्छ भन्दाखेरि डी बाई भी पर्सन हुन्छ। टी भनेको 120 बाई 10, यो काटिन्छ, 12 सेकेन्ड हुन्छ, 12 सेकेन्ड। अब मिनिमम टाइममा क्रस गर्दाखेरि पुग्छ, यहाँ पुग्छ त पुग्दैन, यहाँ पुग्छ। त्यसकारण हामीले यो ठाउँ यो कति त पर पुग्छ त भन्दाखेरि आन्सर गर्नको लागि यो अल्फा भयो भने tan alpha is equal to BC by AB is equal to VR by VP। अब हेर त, BC बराबर VR भनेको 5 by 10 into 120, solve गऱ्यो भने 12 5 60 मिटर तल पुग्दो रहेछ। यति कुरा मैले तिमीलाई सिकाउन खोजेँ, बाँकी तिम्रो काम त छँदैछ, तिम्रो काम त छँदैछ। मैले यति कुरा क्रसिङ the river भने। अब म कुरा गर्छु प्रडक्ट अफ भेक्टर। प्रडक्टमा थ्योरी धेरै गर्न नखोजेको, मैले अलिकति टिपिकल रिजल्टहरू मात्रै लेख्न खोज्दैछु है। टिपिकल रिजल्ट त लेख्नु पर्यो र typical result A cross B dot प्रडक्टमा कस आउँछ, साइन क्रस प्रडक्टमा साइन आउँछ, तिमीले पढेको छौ। त्यसलाई मैले धेरै यहाँ टाइम पास मात्रै गर्न खोजेन, त्यो तिमीलाई आउँछबाट स्टार्ट गरेँ र मैले यहाँनिर अलिअलि टिपिकल रिजल्टहरू मात्रै लेख्न खोजेँ। टिपिकल रिजल्टमा प्रडक्ट अफ भेक्टर्समा सबभन्दा पहिला के थाहा पाउन खोजेको भने I dot I, I भनेको unit vector along x axis हो। I dot I कति हुन्छ? एकछिन कपी गर्नु पर्यो ल, अलिकति सबै लेख्नु पर्दैन, टक्क पोइन्ट पोइन्ट मात्र लेख्ने, फिगरमा पनि टक्क लेखिहाल्ने, धेरै गर्नु पर्दैन, नोट कपी जस्तो बनाउनु पर्दैन, पोइन्ट याद गर्नलाई मात्र हो। अहिले 1 हुन्छ, एकदम राम्रो। अनि जे डट जे कति हुन्छ? 1 हुन्छ। के डट के कति हुन्छ? 1 हुन्छ। अनि I dot जे कति हुन्छ? J dot K is equal to K dot I is equal to 0। यसपछि हामीले प्लेन र स्पेसको मल्टिप्लाई गर्दाखेरि तिम्रो जानेकै छौ। अर्को इन्फर्मेसन, I cross I कति हुन्छ? I cross I कति हुन्छ? 0, 0। अनि जे क्रस जे र के क्रस के सबै 0 हुन्छ, किनभने I cross I भनेको I modulus, I modulus, यहाँनिर साइन 0 भएको हुनाले साइन 0 भनेको 0 हुन्छ। यसपछि I cross जे कति हुन्छ? के। अनि J cross K is equal to I, अनि के क्रस I बराबर जे। याद गर्दाखेरि I जे के अर्डरमा हुन्छ, I जे के अर्डरमा हुन्छ, I J, J K, K I। उल्टो भयो भने यता नभएर यता भयो भने उल्टो हुन्छ। I जे भनेको के हुन्छ, जे के भनेको आई हुन्छ, के आई भनेको जे हुन्छ। तर केही गरी I जे नभएर जे आई भयो भने उल्टो हुन्छ, माइनस के हुन्छ। त्यसको लागि मैले यहाँ रिफरेन्स भन्न खोजेँ। अब हेर, ए एउटा भेक्टर छ, बी अर्को भेक्टर छ। तिमीलाई ए क्रस बी गर्न मन लाग्यो अरे, यो थिटा छ भनौँ, ए क्रस बी गर्न मन लाग्यो अरे, यो दायाँ हात दिने रे, दायाँ हात। सर बी को रिपिट गर्नु न भन्यो है। बी भनेको कुन भयो? गणेश गिरीले कुन बी को भनेको भन त? बी को भनेको मतलब बी को रिपिट गर्नुहोस्। ल ठिक छ, म उ त्यहाँ छु, मेरो मसँग फिगर, म बी को रिपिट गर्ने। हेर त, बीमा के भनेको छ भने मिनिमम टाइममा क्रस गर्नको लागि, मिनिमम टाइममा क्रस गर्नको लागि हामीले के बुझेका छौँ भने एबीमै स्विम गर्यो भने, एबीमै स्विम गर्यो भने सबभन्दा कम समयमा पुग्छ। एबीमा स्विम गर्दाखेरि डिस्प्लेसमेन्ट एबी भयो, भेलोसिटी यति भयो, जम्मा 12 सेकेन्डमा पुग्छ। एबाट बीमा 12 सेकेन्डमा पुग्छ। अनि एबीमा स्विम गर्दा बीमा नपुगेर सीमा पुग्छ, बीमा नपुगेर सीमा पुग्छ। त्यसकारण बिसी बाई एबी कति हुन्छ नि? 60। कुनमा भन त? दाहिने हात बनाएको कि लेफ्ट हातमा? होइन, दाहिने, राइट ह्यान्ड, राइट ह्यान्ड दिने। राइट ह्यान्ड दिइसकेपछि यो पोर्सन जुन छ हेर त, यो पोर्सन यो ठाउँमा राख्ने अनि घुमेको औँला, यो कर्ली फिङ्गर छ जुन घुमेको औँलालाई यसरी राख्यो भने थम कता हुन्छ? माथि, माथि हुन्छ। त्यसकारण मैले के लेख्न खोजेको भने यहाँ यसको रिजल्ट के लेख्न खोजेको, A cross B, A cross B is a vector acting vertically upward, upward. अब अर्को लेख्न खोजेको बी क्रस ए भन्यो भने ए यता छ, बी यता छ भने यताबाट मल्टिप्लाई गर्नु पर्यो है। अब फेरि दायाँ हात लिने, फेरि दायाँ हात लिने, यसरी राख्ने। अहिलेसम्म कुन लेसन पढाउँदै हुनुहुन्छ सर भनेर सोध्छ, कस्तो मूर्ख होला, यत्रो भेक्टर पढाइरहेको छु, त्यो मिलेन क्या, लेसनै थाहा छैन कसरी पढ्छौ बाबु। ल भेक्टर यसरी भयो भने थम कता हुन्छ? तलतिर हुन्छ। B cross A is a vector acting vertically downward. यति भइसकेपछि हामीसँग रिजल्ट के छ भने देयरफोर लेखेर A cross B is equal to minus B cross A, A cross B is equal to minus B cross A. यो एउटा रिजल्ट याद गरिराख्नु पर्यो। A cross B is equal to minus B cross A, I cross A, ती माइनस जुनमा राख्दा पनि हुन्छ, आउटवर्ड र इनवर्ड चाहिँ होइन सर, होइन। तिमीले मैले बोर्डमा हो भने आउटवर्ड र इनवर्ड हो, मैले बोर्डमा लेखेको होइन नि, तिम्रो कपीको रिफरेन्समा लेखेको हुनाले अपवर्ड र डाउनवर्ड भनेको। बोर्डमा भनेको तिम्रो एकदमै राम्रो भनेको इनवर्ड र आउटवर्ड हुन्थ्यो। मैले लेखेको तिम्रो कपीमा लेखेको हुनाले कपीमा अपवर्ड र डाउनवर्ड लेखेको है। राइट ह्यान्ड बुझेन, राइट ह्यान्ड अरू केही गर्नु पर्दैन, दायाँ हात दिने, दायाँ हात दिने, तिम्रो दायाँ हात दिने, चारवटा औँलालाई यसरी घुमाएर राख्ने, चारवटा औँलालाई घुमाएर राख्ने, थमलाई सिधा राख्ने। राखिसकेपछि यो घुमेको औँलाहरू जताबाट प्रोडक्ट गरेको छ त्यता राख्ने। मैले यहाँ हेर्दाखेरि यसरी प्रोडक्ट गरेको हुनाले घुमेको औँला यता घुमाउने, आउटवर्ड भयो, तिम्रो भने जस्तै बोर्ड हो भने आउटवर्ड भयो। अनि घुमेको औँला यसरी भयो भने इनवर्ड भयो। मैले इनवर्ड र आउटवर्ड किन नलेखेको, कपीमा लेख्न खोजेको। किन नेगेटिभ भन्दाखेरि एउटा भेक्टर हेर माथि, एउटा भेक्टर हेर तल, अनि भेक्टर इक्वल हुनको लागि र म्याग्निट्युड र डिरेक्सन सेम चाहिन्छ नि, यसलाई माथि फर्काउँदा कुनै एउटालाई नेगेटिभ पार्ने, कुनै एउटालाई नेगेटिभ पार्ने हो। पर्पेन्डिकुलर टु पोइन्ट चाहिँ direction, perpendicular to plane containing A and B भन्छ। साइन are omega र फरक हुन्छ के भने मैले बुझेन भन्नुभयो, प्लिज रहेको साइन are omega into फरक फरक इन्टु के भनेको थियो मैले बुझेन त्यो भनेको, तिम्रो लेखेकै मैले बुझेन। ल अब यति नै भने यहाँभन्दा धेरै मैले यहाँ भनेर अब एक दुईवटा इन्फर्मेसन मलाई यहाँ चाहिएको इन्फर्मेसन्सहरू प्रोडक्टमा म धेरै कुरा तिमीलाई आउँछबाट स्टार्ट गर्ने हो र यसमा चाहिएको इन्फर्मेसन युज गर्छु। अब प्लेनमा मल्टिप्लाई गर्नु पर्यो भने मल्टिप्लाई गर्दाखेरि ए is equal to AXI plus AYJ र and B is equal to BXI plus BYJ are two vectors in plane. प्लेनमा हो भने हेर त, मैले A cross B भन्यो भने के हुँदो रहेछ? AXI plus AYJ into cross भइहाल्यो बिचमा BXI plus BYJ। अब हेर त, मल्टिप्लाई गर्दा I cross I 0, I cross J के हुन्छ है? AX BY अनि I cross J अनि B यसमा लेख्दाखेरि प्लस AY BX अनि J cross I J J 0 भयो। यो के यो माइनस के भएको हुनाले AX BY minus AY BX अनि के हुन्छ। अब जस्ट यति थाहा पाइराखौँ, यदि दुईटा भेक्टरलाई प्लेनमा मल्टिप्लाई गर्यो भने हाम्रो त्यसको क्रस प्रडक्ट भनेको perpendicular to plane containing both vectors हुँदो रहेछ। XY plane छ भने यस्तो हुँदो रहेछ। अब स्पेसमा हो भने A is equal to AXI plus AYJ plus AZK and B is equal to BXI plus BYJ plus BZK vector छ भने A cross B is equal to लेख्नु पर्यो, यसरी लेख्नुपर्छ I J K अनि AX AY AZ BX BY BZ I J K छ भने यो डिटर्मिनेन्ट हो। अब डिटर्मिनेन्टलाई तिमीलाई एक्सपान्सन गर्न आइहाल्छ। यति कुरा भने मैले एप्लिकेसनबाट अलिकति टाइम कम भयो भने एप्लिकेसन नेक्स्ट टाइम भने तिमीलाई अब केही कुरा सोध्नु छ भने सोध्यो भने बताउँछु। त्यसपछि आज त्यसैबाट एप्लिकेसन नेक्स्ट टाइम मैले यसको एप्लिकेसन प्लस काइनेमेटिक्सबाट सुरु गर्छु है। काइनेमेटिक्समा पनि एप्लिकेसन धेरै बढी जान्छु। सम अफ एन कोप्लानर त्यो म गर्छु है। तिम्रो एन कोप्लानर फोर्सवाला जुन क्यान्सर छ 2 पाई बाई एन भन्ने त्यो म गरिदिन्छु, त्यही क्वेसन गरिदिन्छु। त्यसकारण म त्यसको लागि पछि गर्छु। अनलाइन भन्दा यो तिमीले भनेर हुँदैन, मैले भनेर हुँदैन, त्यसकारण त्यो सिचुएसन भएपछि हुन्छ। त्यो अहिले तिमी छोडिदेऊ र तिम्रो पढाइसम्म सिचुएसन नहुन सक्छ, त्यहाँ सोच्नै हुन्न। त्यो तिमीले जुन अवस्थामा छ त्यसमा बेस्ट गर्न खोज्ने हो। Don't think like that. हिजो अस्ति पढाइरहेको छु नि, पढाउने एक्सियल भेक्टर र पोलार भेक्टर दुईटा भनेको छ, नाम सोधिहालेँ, म बताइ पनि हालेँ। हेर त, नाम लेख्दाखेरि एक्सियल भेक्टर भनेको र पोलार भेक्टर भनेको के हो भने एक्सियल भनेको टर्मिनेटिङ र स्टार्टिङ पोइन्ट नभएको, किताब कुन हो भनेर लेख्ने गरिरहेको छ। एक्सियल भेक्टर भनेको having no terminating point, no starting and terminating point and terminating point. जस्तै उदाहरणको लागि हामीले यसको एक्जाम्पल हो टर्क। टर्क कहाँबाट स्टार्ट हुन्छ याद गरेको छ? कहाँ एन्ड हुन्छ थाहा छ तिमीलाई? टर्क घुम्ने कुरा, रोटेसन इफेक्ट। तर फोर्स भन्यो भने कुन बडीमा लाग्यो, कताबाट लाग्यो, कहाँसम्म लाग्यो भन्ने कुरा त हुन्छ नि, एक ठाउँबाट लागेर। त्यसकारण यसलाई हामी एक्सियल भेक्टर भन्छौँ। जनरली रोटेसन इफेक्ट निकाल्छ। पोलार भेक्टर भनेको एन्ड पोलार भेक्टर, यो भनेको having starting and terminating point, starting and terminating point. यसको एक्जाम्पल हो भेलोसिटी, फोर्स, मोमेन्टम, सबैको पोइन्ट। सर हामीले बोल्न, तिमीले बोल्न पाउँदैन बाबु, यो बोल्न पायो भने बोल्यो भने के हुन्छ, एकदम डिस्टर्ब हुन्छ। हामी त्यो पोसिबल छैन, it is very difficult, त्यो भनेकै छ, गर्न सकिँदैन त्यो कुरा। हिजो अघि ठिक छ, फरक फरक सरले पढाउनुहुन्छ। हाम्रो रुल के हो भने तिमीलाई फिजिक्समा सबै सरहरूको पार्ट बाँडेको छ, उहाँहरू आउनुहुन्छ, आफ्नो पार्ट पढाउनुहुन्छ, पढाउँदै जानुहुन्छ, तिम्रो काम पढ्दै जाने मात्र हो। तिम्रो काम के हो? मेरो एडभाइस अहिले थोरै समय होला, कहिले हुन्छ थाहा त छैन, तर एकदमै थोरै समय होला, प्लानिङ गरेर पढ्ने, टिचर्सले पढाउनुहुन्छ, पढाइसकेका कुरालाई आफै एकचोटि प्रिपेयर गर्ने, अनि त्यसपछि अर्को काम के गर्ने, स्याटरडे जाँच दिन्छ, जाँच दिँदा क्वेसन नयाँ कोही आयो भने त्यो क्वेसन जुन क्वेसन बन्दैन त्योसँग रिलेटेड क्वेसन गर्ने। प्र्याक्टिसको लागि त के चाहियो? म यति गरेर छोडेर गरेर तिमीलाई ब्रेक भनेको छ होइन, तिमीलाई ब्रेक भनेको छ, त्यसपछि लिभ नगर है, लिभ नगर, बसिराख। के भन्छ यसले? A plus be north east र इस्ट अफ नर्थ एङ्गल देखाउनु, नर्थ इस्ट र इस्ट अफ नर्थ हेर। यो मैले इस्ट भने, यो वेस्ट भने, यो नर्थ भने, यो साउथ भने, इस्ट अफ नर्थ भन्यो भने यसरी दिएको छ भने यो एङ्गल 30 डिग्री छ भने यसलाई के भन्छ? 30 डिग्री इस्ट अफ नर्थ भनिन्छ। पहिला पढ्दाखेरि कसरी पढ्ने सिकाएको थिएँ मैले भने, कता फर्केको छ पहिला पढ्ने, कता फर्केको छ? इस्ट फर्केको छ। कहाँबाट? नर्थबाट। इस्ट फर्केको छ नर्थबाट। अब नर्थ इस्ट यहाँ बनाएन, यो एङ्गल यदि 45 छ भने यो पनि हुनसक्छ, यो पनि हुन्छ, 45 छ भने यसलाई नर्थ वेस्ट भनिन्छ, अथवा नर्थ इस्ट भन्यो भने पनि 45 हुन्छ। त्यसकारण यो 45 डिग्री भयो भने त्यसलाई नर्थ इस्ट पनि भन्न सकिन्छ, इस्ट अफ नर्थ पनि भन्न सकिन्छ, एउटै कुरा हो। डिस्टेन्स इन अपोजिट के भन्छ भन्दा नर्थ वेस्टलाई नर्थ वेस्ट नर्थ के भन्यो, के भन्यो तिम्रो भनेको मैले बुझेँ, फेरि भन, भागिसक्यो तिम्रो लेखेको स्पेस। स्याटरडे क्लास हुँदैन, 6 दिन क्लास हुँदैन। Okay, thank you very much. यहाँभन्दा बढी भनेन, तिम्रो अब ब्रेक छ, रेस्ट गर, त्यसपछि तिम्रो डिभाइस चार्ज गर, त्यसपछि आऊ है।